एउटै फिल्म 13 वर्ष अगाडि चलाएको त्यही फिल्म सेम त्यही क्वालिटीको सेम त्यही फेरि त्यही त के चलाउला र भन्ने सोचेको थिएँ, तर त्यही गरिएको रहेछ।
अँ, उम्, उम्,
दयाहाङ राई त डक्टरको रोलमा छन् होइन, सौगात मल्ल चाहिँ अब अलिकति डन जड्या जड्या डनको रोलमा छन्।
उम्, उम्। डन।
अनि हामी छोरी मान्छेहरूलाई हेप्ने भन्दै चाहिँ विविध किसिमले चाहिँ कमेन्ट्सहरू गरिरहनु भएको थियो, तर हेपाइ होइन है, यो सत्य कुरा भयो हेर्नुहोस् है।
अँ। अनि बक्स अफिसमा कति कमाएको छ त नि? हिजो कति कमाए, आज त उधुमै मचाउने छ।
भिक्षुहरूले खुट्टा धोएको देखाएर इमोसनल ब्ल्याकमेल गरेर हुँदैन कि।
अँ,
त्यही प्रिमियर सोमै तपाईँले ध्यान दिएर हेर्नुहोस् होइन, पूजा शर्माको भिडियो ध्यान दिएर हेर्नुहोस्, त्यही प्रिमियर सोमै छैनन् मान्छे त्यहाँ।
अँ, हो,
फर्की फर्की पूजा सार्कीहरूले लगभग 1 करोडको आसपासमा कमाइदिएको थिए दोस्रो दिनमा।
कमाएको थियो हो। उम्,
अब 5जना सुपरस्टार को को थाहा छ?
उम्, हो, अँ, उम्।
दयाहाङ राई, अनमोल केसी, प्रदीप खड्का, पौल शाह, अनि त्यसपछि गरे आर्यन सिग्देललाई पछार्छु भनेर आएको थिइन् आफै।
आर्यन सिग्देल। हाँ, डाइनोसर।
दयाहाङ राई भनेको डाइनोसर हुन्। अब टाइगर, लायन, त्यसपछि राइनो, इलिफेन्टै आयो पनि यहाँ केही हुनेवाला छैन है। उनले पनि पूजा सार्की पनि एउटा हुन्छ नि आफ्नै रफ्तारमा के लामो रेसको घोडा टाइपले चाहिँ दौडिरहेछ।
हो, हो, अँ,
आमा साउबा, ए आमा के हो साउबा यार, कुनै पनि थिएन, पुरै नेकेड सिन देखाइदिएको छ त्यसमा त, एडल्ट सिन हालिदियो कि पुरै।
प्रियङ्का कार्कीको। हो, हो त नि, हो, हो त नि।
कसको हो त्यो सिन, कसको होला तपाईँको विचारमा?
खै भगवान्। यति बेला 6वटा नेपाली फिल्महरू हलमा लागेका छन्। दानवीर आचार्यको भयङ्कर प्रतिस्पर्धा भएको छ है। दानवीरलाई हामीले लेडी टाइगर भनेका थियौँ, के साँच्चीकै उनी टाइगर हुन् कि स्याल हुन् त? त्यसको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। र यी दुईवटै चलचित्रले आज रिलिजको दोस्रो दिनसम्म आइपुग्दा कति कति कमाउन सफल भए। त्यसै गरी पूजा सार्की अनि फर्की फर्कीले आजको दिनसम्म आइपुग्दा 31 दिनमा पाइला टेकेका छन्। आज 31औं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए त? त्यसै गरी बाटो अनि गाउँ आएको बाटो, यी दुईवटा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाइरहेका छन्। दयाहाङ राईको पावर कतिको चलेको छ त? पूर्वतिर कतिको आक्रामक व्यापार गरिरहेका छन्? यसै विषयमा खुलेर चर्चा गर्नेछौँ र विशेष गरी आचार्य फिल्मको हामीले रिभ्यू पनि गर्नेछौँ। भर्खरै हामीले चलचित्र आचार्यलाई पनि हेरेर आएका छौँ। भिडियोमा हामीसँग अन्तिमसम्म रहिरहनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
हुन्छ, अब भिडियोलाई सुरु गरौँ होइन, चलचित्र आचार्यको रिभ्यूबाट है। चलचित्र आचार्यलाई हेरेर आउनुभयो नि है,
हजुर भर्खरै गएर हेरेर आइयो।
कस्तो लाग्यो त तपाईँलाई?
फिल्म त राम्रो छ सर, फिल्म आचार्य फिल्म एकदमै बबाल फिल्म
अनि यो तपाईँले 13 वर्ष अगाडि लागेको आचार्य नि हेर्नुभयो कि हेर्नुभएको छैन?
हो। 13 वर्ष लागेको अगाडि लागेको आचार्य पनि मैले हेरेको थिएँ, किनभने म पनि सङ्गीत प्रेमी व्यक्ति हो वास्तवमा होइन।
अँ, उम्, उम्,
पहिला आजभन्दा 12-13 वर्ष अगाडि क्लास 12 सकेपछि चाहिँ म पनि क्लासिकल म्युजिक सिक्न गएको थिएँ।
उम्, अँ,
सारे ग म प ध नि सा सा नि ध प म गरेछ भन्ने टाइपको यस्तो होइन, यो सिक्न गएको थिएँ, रागहरू सिक्ने दिन गर्थेँ मैले पनि।
अँ, उम्,
त्यति बेला एकदम इन्ट्रेस्ट लाग्थ्यो यस्तो म्युजिकमा, विशेष गरी क्लासिकल म्युजिकमा होइन।
अँ,
अनि त्यही बेलामा चाहिँ ठ्याक्कै आचार्य फिल्म चलेको थियो कि त्यहाँ।
उम्,
अनि म्युजिकमा इन्ट्रेस्ट हुने व्यक्तिहरूले हेर्नै पर्छ यो फिल्म होइन, विशेष गरी भजन शिरोमणि भक्तराज आचार्यको चाहिँ जीवनमा आधारित फिल्म भनेपछि त्यति बेला हेर्न गएको थिएँ।
उम्, उम्,
त्यति बेला पनि मलाई एकदमै मन परेको फिल्म थियो यो, अहिले पनि मलाई एकदमै मन पर्यो।
अँ, अँ। अनि के छ पहिलाको र अहिलेकोमा केही फरक छ कि जस्ताको तस्तै छ?
यस्तो छ सर, फिल्म त खासमा भन्ने भने फरक नरहेछ है, उही फिल्म रहेछ।
उम्, उम्,
मैले किन हाइप भएन यो फिल्मको भनी सोच्थेँ, खास कारण यो पनि जस्तो लाग्यो है।
अँ, अँ,
कतिपय हलहरूमा यहाँ अब जस्तै पोखराको हलमा पनि हेर्नुभयो भने यता चाहिँ सिनेप्लेक्समा यो यसको सो नै छैन।
अँ, उम्, उम्, आज।
अनि अन्य अलिकति पुरानो हलहरू जस्तै श्रीकृष्ण हल होइन, बाराही हलमा पनि छैन यसको एउटा पनि सो।
उम्, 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 उम्,
अब यता मिड टाउन ग्यालरीमा चाहिँ शनिबारको दिन एउटा मात्रै सो जम्मा होइन, त्यो पनि बिहान 9:15 यस्तै थियो।
उम्, हो,
हामी त्यही हेरेर आएको।
उम्,
र मैले के सोचेको थिएँ, सोचेको के थिएँ भने अब आजभन्दा 13 वर्ष अगाडि बनेको फिल्म जुन छ, जस्तो कथावस्तु जस्तो जुन तरिकाले खिचेर बनाइएको थियो, अब त टेक्नोलोजी अलि विकास भएको छ नि त, अब धेरै विकसित भइसकेको छ नि त नेपाली फिल्म इन्डस्ट्री नै अहिलेसम्म आउँदा त भनेर अलि नयाँ कुराहरू थपेर त्यही स्टोरीलाई, त्यही भक्तराज आचार्यको त्यही कहानीलाई होइन अझै मर्मस्पर्शी ढङ्गले अझै सशक्त रूपले चाहिँ त्यसलाई चाहिँ खिचेर बनाइएको होला भन्ने मैले सोचेको थिएँ।
उम्, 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 उम्,
अपेक्षा मेरो त्यस्तो थियो, तर त्यो अपेक्षा अनुसारको चाहिँ नरहेछ।
है?
अब अरूले हल्ला त गरेको थिए यो फिल्म पहिलाको जुन हो त्यही हो, अलिकति लास्टमा मात्रै सिन थपेछ भन्ने चाहिँ भनेको थिएँ। म त हो कि होइन, होइन होला, एउटै फिल्म 13 वर्ष अगाडि चलाएको त्यही फिल्म सेम त्यही क्वालिटीको सेम त्यही फेरि त्यही त के चलाउला र भन्ने सोचेको थिएँ, तर त्यही गरिएको रहेछ गर्न चाहिँ।
उम्, उम्, अँ, उम्, उम्, अँ, उम्,
ठ्याक्कै पहिलाको जुन 13 वर्ष अगाडि जुन फिल्म चलेको थियो नि त्यही फिल्म ल्याएर फेरि ट्याक्कै चलाइएछ।
उम्, उम्,
यसमा फरक के छ भनेर फेरि तपाईँले प्रश्न गर्नु होला त, केही न केही फरक नगरी त पक्कै पनि चलाइएन होला। यस्तो थियो त्यति बेला भक्तराज आचार्यज्यू जिउँदो हुनुहुन्थ्यो र उहाँको जीवनको सङ्घर्षको बारेमा चाहिँ अब जिउँदो हुने बेलसम्मको मात्रै कहानी जोड्नु पऱ्यो नि त, त्यो त्यतिसम्म जोडेर चाहिँ बनाइएको थियो।
जीवित हुनुहुन्थ्यो नि त होइन?
अब भक्तराज आचार्यज्यूको मृत्यु भयो, उहाँको स्वर्गारोहण भयो नि 2024 साल फेब्रुअरी कति तारिकको दिनमा छ, त्यो दिनमा चाहिँ उहाँ जानुभयो, यो संसारलाई छोडेर जानुभयो, स्वर्गारोहण भयो। त्यति बेला अब ठुल्ठुला हुन्छ नि नेता, सेलिब्रेटीहरू, ठुल्ठुला व्यक्तित्वहरू पनि त्यो जुन अन्त्येष्टिमा चाहिँ उपस्थित थिए र हो त्यो कुराहरूलाई पनि समेटेर चाहिँ उहाँको मृत्यु कसरी भयो, उहाँ कसरी संसार छोडेर जानुभयो भन्ने कुरा लास्टमा एड गरिएको छ त्यो फिल्ममा। त्यति एउटा नयाँ कुरा चाहिँ जोडेर बनाएको चाहिँ फिल्म हो।
त्यही त अन्तिममा अब होइन प्रचण्ड, केपी ओली होइन सबैजनाले चाहिँ होइन उहाँलाई झन्डा ओढाएको सबै देख्न सकिन्छ होइन।
हो, नत्र तपाईँहरूलाई लाग्ला फेरि, हो कति बेला लाग्ला फेरि, अब फेरि झुटो बोल्दिनु भएन होइन, कति बेला लाग्ला आजभन्दा 13 वर्ष अगाडि जसले फिल्म हेरिसक्नु भएको, हेर्नु भएन भने त तपाईँहरूको लागि नयाँ भयो। तर आजभन्दा 12-13 वर्ष अगाडि जुन चलेको थियो पहिलोपटक आचार्य मुभी, त्यो मुभी चल्दाखेरि तपाईँले हेरिसक्नु भएको छ, तपाईँलाई सबै कुरा थाहा छ भने चाहिँ यो तपाईँको लागि नौलो नहुन सक्छ। नौलो चाहिँ हुँदैन है यो तपाईँको लागि। हुन त जतिपटक हेरे पनि राम्रो फिल्म त मजै लाग्छ।
हो
अब मैले पहिला 13 वर्ष अगाडि हेरेको थिएँ, अहिले पनि हेरेँ, मलाई अहिले पनि एकचोटि म रोएँ, अहिले पनि मेरो आँखाबाट आँसु आयो होइन।
है, त्यही त।
फिल्म चाहिँ फेरि त्यस्तो छ, फेरि 13 वर्ष अगाडि बनेको फिल्म हो, तर दम यस्तो छ कि अहिलेको फिल्महरूसँग टक्कर लिन्छ।
हो टक्कर लिन्छ हो।
अहिलेको फिल्म उस्तै उस्तै फिल्मलाई त लडाउँछ यसले, त्यस्तो चाहिँ क्षमता छ यो फिल्ममा।
हो हो
र यो फिल्ममा जुन स्वरूपराज आचार्य र सत्यराज आचार्यको जुन विशेष गरी स्वरूपराज आचार्यको चाहिँ अब लास्टमा अलिकति मात्रै सिन हो, सत्यराज आचार्य जुन उहाँको जेठो छोरा हुनुहुन्छ नि भक्तराज आचार्यको जेठो छोराले आफ्नो बाको बाल्यकालको जुन अवस्थादेखिको अहिलेसम्मको जीवनको यात्राको जुन कुराहरूलाई जीवन्त रूपमा प्रस्तुत गर्नुभयो नि, त्यो चाहिँ मलाई बडो सुन्दर लाग्यो कि, एकदमै राम्रो कि। त्यति बेलाको त्यो जुन अब चिया बगानमा काम गर्दाखेरिको कुराहरूदेखि लिएर होइन, त्यति बेला एउटा मजदुरी ज्याला मजदुरी गरेर चाहिँ कसरी उनका पिता भक्तराज आचार्यले चाहिँ कसरी त्यो बिताएका थिए भन्ने कुरा छोराले ठ्याक्कै बाको चाहिँ कुरालाई चाहिँ मनदेखि नै जीवन्त रूपमा लिएरै अभिनय गरे जस्तो देखिएको छ।
हो हो कस्तो मजाले गरे होइन। हो
कतिपय ठाउँमा रुन्छन् नि उनी, रोएको सिनहरू आमा कस्तो जीवन्त छ होइन,
हो त नि, उनले कस्तो एक्टिङ चाहिँ एकदमै राम्रो गरेका हुन्।
नेचुरल हुन उनी सिङ्गर हुन्, गायक हुन्, तर अभिनयमा पनि उनको क्षमता चाहिँ राम्रै रहेछ।
राम्रो रहेछ, धेरै राम्रो।
अनि त्यो हिसाबले अनि रोएको पनि एकदमै राम्रो होइन। अनि त्यसपछि अब यता दयाहाङ राईहरू, अनि त्यसपछि सौगात मल्लहरूको, सौगात मल्ल दयाहाङ राईको सिन, दयाहाङ राई त डक्टरको रोलमा छन् होइन, सौगात मल्ल चाहिँ अब अलिकति डन, जड्या डनको रोलमा छन् होइन, उनले पिटेर चाहिँ र
सौगात मल्लको चाहिँ कस्तो लाग्यो तपाईँलाई एक्सन? डन विपिन कार्की होइन?
यो फिल्मले के गर्छ भने हामीलाई जीवनमा चाहिँ जिउन सिकाउँछ क्या हामीलाई।
हो
यो फिल्मले के गर्छ, जीवनमा कहिले काहीँ हार मानिन्छ नि त केही कुराहरूमा, जस्तै हामी हरेक मान्छेको जीवनमा हुन्छ कि मेरो जिन्दगीमा पनि कतिपटक भएको थियो होइन, लाइफ अब सकियो यार, यस्तो भयो यार, मैले नसोचेको कुरा घटना घट्यो भनेर आफूलाई एकदमै निराशजनक अवस्था भए पनि आशाको किरण जहाँ पनि हुन्छ, हरेक अँध्यारो समयपछि फेरि उज्यालोको पनि चाहिँ सुरुवात हुन्छ।
हो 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 त नि। हो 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 हो
जति अँध्यारो भए पनि एक न एक दिन उज्यालो त बिहानी त आउनै पर्छ भन्ने चाहिँ यो सन्देश चाहिँ एकदम राम्रो छ।
हो हो त नि।
विभिन्न दुःखहरू सङ्घर्षहरू मोले पनि लास्टमा त जसरी पनि भक्तराज आचार्यले आफ्नो नाम बनाउन त सफल हुन्छ नि त।
हो सकेन हो नि।
उनलाई राष्ट्र गायकको उपाधि दिइन्छ, उनलाई भजन शिरोमणिको उपाधि दिइन्छ होइन, विभिन्न विभिन्न चाहिँ उनले पदवीहरू पाउँछन् र देशको एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति उनी बन्छन् नि त जसरी नै।
हो हो त नि।
हो, सङ्घर्ष त हरेक मान्छेको जीवनमा हुन्छ, तर कहिले पनि आफ्नो लक्ष्यको लागि, आफ्नो सपनाको लागि, आफ्नो मार्गमा चाहिँ कहिले विचलित हुनु हुँदैन। जहिले पनि सही मार्गमा हिँड्नुपर्छ, गलत मार्गमा हिँड्नु हुँदैन भन्ने एउटा राम्रो सन्देश चाहिँ यो फिल्मले दिएको छ।
हो
त्यो चाहिँ एकदमै मर्मस्पर्शी सन्देश हो र त्यसको लागि भए पनि, भक्तराज आचार्यज्यूको लागि भए पनि हरेक नेपालीले एकचोटि यो फिल्म चाहिँ हेर्दै नै पर्छ, मैले चाहिँ त्यो भन्छु।
हो
यो फिल्ममा सस्पेन्सहरू तपाईँले यस्तो खासै भेट्नुहुन्न।
सही।
अब म्युजिकल पार्ट छ, बवाल छ यो फिल्ममा।
हो
अब राम्रो पक्षहरूको कुरा गरिहालौँ, यो फिल्म राम्रो मिसाएर भन्छु म है। यसमा चाहिँ तपाईँले सस्पेन्सहरू यस्तो भेटिन्न, एक्सन्सहरू तपाईँले भेट्नुहुन्न यसमा। यस्तो खोज्नु भएको भने फेरि यो त्यस्तो खालको फिल्म होइन यो। एक्सन खोज्नु भयो भने त्यो होइन, अनि सस्पेन्स पनि होइन, कमेडी पनि खासै होइन। कता कता कमेडी त बरु लाग्छ, उनको जीवनको घटनाहरूबाट नि हाँसो उठ्ने कुराहरू त छ, तर जस त्यस्तो कमेडी टाइपको मुभी पनि होइन। अनि यो कस्तो खालको मुभी हो त, विशुद्ध कलाकारिता क्षेत्र, सङ्गीत क्षेत्रको लागि टच गरेको मुभी हो होइन।
हो
एउटा यसको हेर्नु न, गीतहरू बज्दाखेरि गीतहरू बज्ने बित्तिकै तपाईँ नोस्टाल्जिया भइहाल्छ के, तपाईँ पुरानो यादहरूमा तपाईँ फर्किहाल्नुहुन्छ के।
हो यादहरू आइहाल्छ।
कस्तो भक्तराज आचार्य गीत, पुरानो गीतहरू सबै त्यो आफ्नो बच्चा बेलाको कुराहरू याद आइहाल्छ कि, त्यो गीत सुन्ने बित्तिकै तपाईँ भावुक हुनुहुन्छ, त्यस्तो खालको चाहिँ म्युजिक हो फेरि।
गीत पनि फेरि त्यस्तै त्यस्तै छ नि त सबै। भक्त राजाको गीतहरू पनि एकदम। हो हो हो
अब भक्तराज आचार्यको गीतै त्यस्तै छ फेरि है, भावुक बनाउने गीतहरू हुन्छन्।
हजुर।
त्यही भएर अब गीत सङ्गीतको पाटो अति मिठो छ र छोरा सत्यराज आचार्यले पनि गाउनुभएको छ यसमा, एकदमै राम्रो मिठो छ यसमा गीत। त्यो हिसाबले चाहिँ राम्रो छ ओभरअलमा फिल्म एकदम बवाल छ सर।
त्यही त नि।
हजुर।
सही। अनि के छ त यो फिल्मले कति कमाउला आज?
अब यस्तो छ सर, अब यो फिल्मको क्रेज चाहिँ छैन है, म तपाईँलाई नडाटी भन्नुपर्छ, क्रेज छैन यो फिल्मको। हामी आज हेर्न गएको, हामी पहिला त्यही त भन्नाले नयाँ भएन नि त मुभी, 13 वर्ष अगाडि चलिसकेको मुभी अब धेरैले हेरिसके होला नि होइन।
एक त पहिल्यै लागेको भएर पनि होला होइन?
हुन त नयाँ पुस्ताहरूले हेर्न बाँकी नै होला अझै, अब उहाँहरूको लागि त विशेष नै होला, तैपनि अब थोरै अब इन्टरटेनमेन्ट टाइपको त होइन नि त, म्युजिकल एउटा स्ट्रगलको बारेमा चाहिँ बनाइएको मुभी हो। जो व्यक्ति अलि सङ्घर्ष हेर्न मन पराउँछ, जसले चाहिँ एउटा हुन्छ नि वास्तविक जीवन बायोग्राफीहरू हेर्न मन पराउँछ, त्यस्तोहरूको लागि त यो त एकदमै ठुलो उपहार नै हो। तर अब कतिपयलाई फेरि यो इन्टरटेनमेन्ट नहुनसक्छ अलिकति होइन। अब मेन भनेको कस्तो भने यसको चाहिँ हाइप छैन कि सर, त्यति हाइप छैन। आज हामी फर्स्ट त हलले सो नै देखाइन धेरै, हलहरूमा सो नै छैन। अनि दोस्रो सो भए पनि त्यहाँ चाहिँ बाक्लो उपस्थिति छैन।
दर्शक छैनन्,
हामी आज हेर्न गएकोमा लगभग कति 15 जना जति थियो होला, टोटल गरेर 15 जना जति थियो होला, सबै गरेर 15 जना थियो, त्यति हो।
त्यस्तै होला, त्यही त।
शनिबारको दिन पनि त्यति उपस्थित हुनु भनेको त त्यो त धेरै राम्रो कुरा त होइन।
होइन,
त्यही भएर यो फिल्मले त्यही मलाई जहाँसम्म लाग्छ यसले चाहिँ कमाइ गर्ला, त्यही 4-5 लाख रुपियाँ कमाइ गर्ला जस्तो लाग्छ।
त्यही त, सही हो।
4-5 लाखै त होला, त्योभन्दा बढी गर्ला तपाईँको विचारमा त्यस्तो
खै 4-5 लाख पनि गाह्रो छ अब, मान्छे खासै थिएनन् हिजोदेखि चलचित्रको छ।
होइन? एउटा ल होइन, नेपालभरिबाट ल सङ्गीत क्षेत्रलाई मन पराउने व्यक्तिहरू गएर आज सर हेरिदियो भने त लगभग आजको शनिबारको दिनमा चाहिँ त्यति 4-5 लाखसम्म हुन सक्ला भन्ने एउटा अन्दाज हो, नत्र चाहिँ भोलिबाट त अझै गाह्रो छ यो फिल्मको लागि।
हो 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 त नि। अनि के छ लेडी टाइगर दानवी?
ओ हो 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 हो, दानवीको कुरा अब गरौँ हामी यहाँ। दानवी लेडी टाइगर पूजा शर्मा है, धेरै दिदीबहिनीहरू उर्लिनु भएको छ कमेन्टमा होइन।
हो।
हिजो हामी चाहिँ दानवी मुभीको चाहिँ रिभ्यू बनाएको थियौँ, अनि हामी छोरी मान्छेहरूलाई हेप्ने भन्दै चाहिँ विविध किसिमले चाहिँ कमेन्ट्सहरू गरिरहनु भएको थियो। तर हेपाइ होइन है, यो सत्य कुरा चाहिँ जे हो त्यही, हामीले कसैलाई सपोर्ट पनि गर्दैनौँ, विरोध पनि गर्दैनौँ कि। हामीले खास के भन्छ, जे देख्यो त्यो भनिदिने हो। हामी कसैको पक्ष विपक्षमा लिएर हिँड्ने होइन, हामीले कसैसँग पेमेन्ट पैसा लिएर रिभ्यू बनाएको पनि होइन, हामीले कसैलाई विरोध गरेर चाहिँ खसाल्नु पनि छैन होइन। जस्ट हामीले जे देखियो त्यो भनेको। अब हलमा मान्छे छैन भनेर देखेँ मैले, अनि छैन भनिदिनु नपाउने।
हो त नि, हो त नि, हो त नि, 5 जना थिए।
हामी जाँदा 5 जना थियो नि त सर, अनि 5 जना थियो भन्दाखेरि ए तिमीहरू हलमा माइने मान्छे छैन भन्ने भनेर भएन नि त सर, त्यस्तो त त्यो त मिलेन नि त, तपाईँहरूले नि बुझिदिनु पर्यो त्यो कुरा है।
हो त नि, हो त नि।
अब दानवी मुभी वास्तवमा यस्तो हो, अपेक्षा धेरै थियो कि मुभीसँग, खास हाइप बढी भयो मुभीको, हाइप धेरै थियो।
हामीले पनि धेरै गरेको थियौँ।
हामीले पनि यो फिल्म त बबाल होला यार, केही न केही त छ यसमा, यसले फर्की फर्की पूजा सार्कीको रेकर्ड पनि तोड्छ क्या हो भन्ने चाहिँ हल्का
तपाईँले यो बारेमा एउटा भिडियो पनि बनाउँथ्यो नि त नि, सुपरस्टारहरूको रुवाबासी हुन्छ अब दानवीको कमब्याकले होइन भन्नु थियो नि त होइन?
हो सुपरस्टारको रुवावासी हुनसक्छ भनेर मैले भिडियो आफै बनाएको त।
तपाईँ आफैले भन्नु थियो के अरे दानवीको कमब्याक सुपरस्टारहरूको रुवाबास भनेर भन्नु थियो नि त होइन?
रुवाबास भनेर मैले भिडियो बनाएको छु, तल हेर्न सक्नुहुन्छ, रिभ्यूभन्दा अगाडि मैले त्यो बनाएको थिएँ।
तर फिल्म हेरेर आइसकेपछि त्यो
म पनि एक हिसाबको पूजा शर्माको म पनि फ्यान, एकदम डाइहार्ड फ्यान नभए पनि फ्यान चाहिँ हो, लगभग हेर्छु मैले फिल्महरू। अनि मलाई अपेक्षा धेरै थियो कि, अपेक्षा कस्तो थियो, मैले फिल्म बबाल होला, अब अलिअलि ट्रेलरमा चाहिँ कुनै कुनै कुराहरू आफूलाई चित्त नबुझे पनि फिल्म चाहिँ यो फिल्मभरि बनाएको कहानी पक्कै पनि छ। अब केटी मान्छेले जसो यतिको एक्सन गर्नु त धेरै ठुलो कुरा हो भन्ने सोचेर मैले गएँ, तर सोचे अनुसारको फिल्म नरहेछ कि, त्यही भएर एकदमै मलाई एकदम दुःख लाग्यो। आफूले अपेक्षा धेरै गरे तर सोचे अनुसार फिल्म छैन, अनि फेरि अब झुटो बोलिदिनु कुरो भएन, त्यो भएर मात्रै हो त्यसरी भनेको दाजुभाइ दिदीबहिनीहरू होइन, नत्र भने तपाईँले गाह्रो नमान्नुहोस् है।
भएन।
हामी पर्सनल्ली चाहिँ पूजा शर्माप्रति कुनै पनि दोष होइन, चलोस् यो मुभी, तपाईँहरूले गएर फिल्म हेर्नुहोस् होइन, कमसेकम एउटा प्रड्युसरले लगानी गरिसकेपछि त्यो फिल्मलाई कमसेकम लगानी त उठाइदिनुपर्छ क्या हामीले, जस्तो फिल्म भए पनि लगानी चाहिँ उठाइदिनुपर्छ होइन, किनभने फेरि फेरि फिल्म बनाउनुको लागि पनि मोटिभेसन मिलोस् नि त।
हो हो हो
नेपाली फिल्म इन्डस्ट्री त्यति साह्रो गए गुज्रेको बनाइदिनु भएन नि त होइन, कमसेकम एउटा लगानी त उठ्ने माहौल होस् न, इन्भेस्ट गऱ्यो भने चाहिँ लगानी त उठोस् कमसेकम, नाफा धेरै नभए पनि त्यति चाहिँ हामीले गरिदिनुपर्छ।
हो हो त नि।
दानवी मुभी, आचार्य मुभी, यो सब मुभीहरू हलमा गएर हेरिदिनुपर्छ।
हो।
तर हामीले नराम्रो भनेर औँला ठडाइदिन सकिएन भने के हुन्छ फेरि, जहिले त्यस्तै खालको मुभी बनाउँछन्।
भविष्यमा फेरि तिनीहरूले त्यस्तै खालको गल्ती गर्छ नि त होइन? भविष्यमा अझै राम्रो गरून् भनेर खास हामीले औँला ठडाइदिने हो नि त होइन?
हो अझै बेस्ट गरोस् भन्ने चाहना हो भने त हामीले गल्तीहरू औँलाइदिनु पऱ्यो। त गल्ती कसले औँलाउँछ? आफूलाई त आफ्नो मुभी जसलाई राम्रो लाउँछ क्या, गल्ती औँलाउने कसले?
हो
दर्शकले हो।
हो
दर्शक भनेको तपाईँ हामी, हामीले गल्ती औँलाइदियो भने बल्ल अब अर्को मुभीमा फेरि सुध्रेर आउने कुराहरू चाहिँ हामीले पाउँछौँ।
हो सही हो।
त्यो हो। अब त्यो हिसाबले चाहिँ अब लेडी टाइगर कतिपयले लेडी टाइगर भनेको लेडी स्याल निक्ले भन्छन् होइन, कतिपयले के भन्छन्। अब विरोधै गर्नु पनि अलिकति उचित होइन, तर फिल्म चाहिँ सोचे अनुसारको अपेक्षित छैन। कस्तो छ तपाईँहरूलाई बुझ्नको लागि रिभ्यू भिडियो हेर्नु होला। र लेडी टाइगरले अलिकति खत्रै गर्छन् कि भन्ने मैले सोचेको थिएँ होइन, मैले बबाल होला यो फिल्म खत्रै गर्छ होला भन्ने सोचेको थिएँ, तर के भयो थाहा छ?
के भयो?
के भयो थाहा छ?
के भयो?
उडेर जुन छुन्छु भन्थे तर आज बलिको बक्रा मुसरी बाछ जीवन, यस्तो भयो हेर्नुहोस् है।
सही। अनि बक्स अफिसमा कति कमाएको छ त नि? हिजो कति कमाए, आज त उधुमै मचाउने छ कि के छ?
होइन, अब हिजोको दिनमा चाहिँ 10-15 लाख रुपियाँ कमायो यो मुभीले।
50 लाखको टार्गेट गरेको थियो नि त होइन?
50 लाख कमाउला भनेर हामीले सोचेको थियो, तर भएन त्यो। 30-40 लाख 50 लाख कमाउला फर्स्ट इयरमा भनेको त्यो भएन। अब मान्छे छैन हलमा, बनावटी देखाएर हुन्न नि हजुर। अब खुट्टा ढोगेको देखाएर होइन, भिक्षुहरूले खुट्टा ढोगेको देखाएर इमोसनल ब्ल्याकमेल गरेर हुँदैन कि। त्यही प्रिमियर सोमै तपाईँले ध्यान दिएर हेर्नुहोस् होइन, पूजा शर्माको भिडियो ध्यान दिएर हेर्नुहोस्, त्यही प्रिमियर सोमै छैनन् मान्छे त्यहाँ, हाउसफुल त त्यही प्रिमियरमै छैन।
हो।
उनले हालेको दानवीको प्रमोसनको कुनै पनि भिडियोमा हाउसफुल छ?
छैन।
छैन। सत्य कुरालाई किन स्वीकार नगर्ने? छैन हाउसफुल। 10-15 लाख रुपियाँ, धेरैमा 10-15 लाख रुपियाँ हिजो कमायो होला। अब आज दोस्रो दिन शनिबारको दिन पनि हेरियो, आज हामी आचार्य फिल्म हेर्न जाँदा त्यहाँ देखियो नि दानवी मुभीका चाहिँ फ्यानहरू कति आउनु भएको थियो भनेर।
हेऱ्यो। हो।
ठिकै थियो, त्यही 15-20 जना 25 जना।
हो।
त्यो भित्रको चाहिँ मलाई जहाँसम्म लाग्छ आज शनिबारको दिन नि 25% भन्दा बढी अकुपेसी जान्न भन्नुको खोर त 100मा 25% भन्दा बढी मान्छे त्यहाँ हुँदैन, त्योभन्दा कमी हुन्छ।
जान्न।
भनेपछि रिलिज हिजो भएको आज दोस्रो दिनमा त यसले त तहल बस उभिएर हेर्नुपर्ने नि मान्छेले।
उधुम मचाउनु पर्ने हो नि त होइन?
त्यस्तो भए पो बल्ल चाहिँ यो मुभी बबाल हो, यसले चाहिँ बक्स अफिसमा चाहिँ सबलाई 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 पछार्छ भन्ने हुन्छ।
हजुर। होइन, यस्तो हो नि त, पूजा शर्माको फ्यानहरू विशेष गरी कमेन्टमा मात्रै आएर भएन कि उहाँको फिल्म पनि त गएर हलमा हेरिदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो नि त होइन?
होइन, खास पूजा हेरिदिनु, हामीले नहेरिकन रिभ्यू बनायो भने सोच्नुहुन्छ होला, हामीले सबभन्दा फर्स्टमा हेरेर एक एक किलाएर चाहिँ रिभ्यू बनाएको। बरु तपाईँहरूले चाहिँ गएर हेरिदिनुहोस्, फ्यान हुनुहुन्छ भने एकचोटि गएर हेरिदिनुहोस्।
हो। हो, एकचोटि हलमा गएर हेर्नुहोस् उहाँले कस्तो गर्नुभएको छ काम होइन, उहाँको कामको मूल्याङ्कन गर्नुहोस्, राम्रो छ भने राम्रो गर्नुहोस्, उहाँले कहाँनिर गल्ती गर्नुभएको छ भने यहाँनिर गल्ती गर्नुभएको छ भन्नुहोस्।
हेरे हो कमसेकम हो
अब फिल्मै नहेरिकन यहाँ त तपाईँहरू कराउन आउनुहुन्न नि, त्यस्तै हुन्न नि।
ए बबाल छ फिल्म तिमीहरूले भनेर हुन्छ भनेर फिल्म नहेरिकन नभन्नुहोस् न, फिल्म हेर्नुहोस् न।
फिल्म हेरेर आइसकेपछि
कुन कुन पोइन्ट हाम्रो त्यो चित्त बुझेन, त्यसरी तपाईँले तर्क दिन सक्नु पऱ्यो नि त। बल्ल पो तपाईँले नि फिल्म हेर्नु भएर चाहिँ भन्ने हुन्छ, फिल्मै नहेरिकन आएर यहाँ कुरा गरेर हुँदैन है।
हजुर हजुर हजुर
फिल्म चाहिँ मा धेरै कमी कमजोरीहरू छ, यो कुरालाई स्वीकार गर्नुपर्छ।
हो हो।
र अब 25% पनि हलको अकुपेन्सी छैन आजको दिनमा पनि हेर्दाखेरि।
भनेपछि त भोलि के होला त नि है?
शनिबारको दिन आज त्यस्तो छैन, सार्वजनिक बिदाको दिनमा फर्की फर्की पूजा सार्कीहरूले लगभग 1 करोडको आसपासमा कमाइदिएको थिए दोस्रो दिनमा।
कमाएको थियो हो।
अब यता खोइ दानवीको आज पनि दुई 10-15 लाखभन्दा होला जस्तो छैन, बल्ल बल्ल गरेर त्यो पनि।
छैन।
भनेपछि लेडी टाइगर सबलाई सुताउँछु भनेर आएको थिएँ, तर आफै
सुत्ने अवस्था देखियो है।
5 जना सुपरस्टार को को थाहा छ? दयाहाङ राई, अनमोल केसी, प्रदीप खड्का, पौल शाह, अनि त्यसपछि गरे आर्यन सिग्देललाई पछार्छु भनेर आएको थिइन्, आफै पछारिन्।
आर्यन सिग्देल पछारिने अवस्था देखियो है। अब हेरौँ, त्यही पनि भोलिदेखि चलचित्रले होइन अझै
त्यही पनि अब होइन दोस्रो दिनसम्म हेर्दा अवस्था त्यस्तो देखिएको, के थाहा भोलि अब कुनै चमत्कार भएर भोलिबाट फेरि आगो बल्न पनि सक्छ भन्न सकिन्न होइन।
सक्छ होइन।
अब हामीले बबाल भन्दैमा फिल्म सुपरहिट हुने पनि होइन, हामीले अब यसलाई कुनै खोटहरू देखाउँदैमा चाहिँ फिल्म फ्लप हुने पनि होइन।
दर्शकहरू नै भगवान् हुनुहुन्छ कि तपाईँहरूले गएर हलमा हेरिदियो भने त यो फिल्म सुपरहिट हुन्छ नि त होइन।
तपाईँहरू दर्शक नै भगवान् हो,
तपाईँहरू हलमा नहेर्ने अब कमेन्ट मात्रै गर्नुभयो भने त फेरि हुँदैन कि, कमेन्टमा चाहिँ दानवी दानवी भनिदिउँ।
कमेन्ट मात्रै गरेर हुन्न, हलमा गएर चाहिँ हेरिदिनुहोस् है, हलमा गएर हेरिदिनुहोस्, बरु कमी कमजोरी के छ त्यो बताइदिनुहोस्। फिल्मलाई एटलिस्ट के भयो भने फ्लप चाहिँ नबनाऊँ, कुनै पनि फिल्मलाई फ्लप हुनु चाहिँ नबनाएको राम्रो, कमसेकम लगानी चाहिँ उठाओस्।
हो हो। र फिल्म हिट पनि बनाउनुपर्छ, हेर्नु पनि पर्छ, जसरी हामीले पनि हेऱ्यौँ होइन। दानवी फिल्मलाई नि हेर्नुहोस्, सपोर्ट गर्नुहोस्, तर कमी कमजोरीलाई लुकाएर नराख्नुहोस्। यदि तपाईँ पूजा शर्माको फ्यान हुनुहुन्छ भने पनि तपाईँले कमी कमजोरी औँल्याइदिनुहोस्।
हो औँल्याउनुहोस्।
हो हो किन भन्नु त?
हो हो,
अनि के छ त गाउँ आएको बाटो दयाहाङ राईको धमाका कस्तो छ त यति बेला?
दयाहाङ राई चाहिँ एउटै टाइपको स्पिडमा हिँडिरहेछन्। उनी भनेको कस्तो भने न माथि न तलको स्पिडमा उनी गइरहेछन् अहिले।
न कोही आएर फरक पर्छ होइन,
न उनलाई लेडी टाइगर आओस् कि लेडी लायन आओस् कि लेडी राइनो नै आओस्, उसलाई मतलब छैन।
मतलब छैन, उनी आफ्नो रफ्तारमा छन्।
उनी आफैमा एउटा के, उनी आफैमा डाइनोसर हुन् के। दयाहाङ राई भनेको डाइनोसर हुन्।
डाइनोसर
अब टाइगर, लायन, त्यसपछि राइनो, इलिफेन्टै आए पनि यहाँ केही हुनेवाला छैन है। त्यही भएर गाउँ आएको बाटोलाई चाहिँ कसैले के गर्न सकिरहेको छैन। जो 4-5 लाखको कमाइ हिजो पनि गरिरहेका छन्, आज पनि सायद गर्छन् होला।
गरिरहेछ होइन।
यस ठिकै स्पिडमा गइरहेका छन्। अहिले बरु अब यता हाम्रो पहिला जेठ 10 गतेदेखि चलिरहेको मुभी छ नि, पूजा सार्की र फर्की फर्की, त्यो मुभीहरूको पनि यस विशेष गरी पूजा सार्कीको पनि ठिकै ठिकै चलिरहेछ।
चलिरहेछ।
पूजा सार्कीको पनि लगभग 3 देखि 4 लाख कमाइ लगभग गरिरहेको छ यो फिल्मले पनि।
हो
पूजा सार्की पनि एउटा हुन्छ नि आफ्नै रफ्तारमा के लामो रेसको घोडा टाइपले चाहिँ दौडिरहेछ।
हो हो
फर्की फर्की मुभी धेरै हलबाट गइसकेको छ, तर कतिपय हलहरूमा छ भएको ठाउँमा चाहिँ फेरि अकुपेन्सी राम्रो छ है, त्यो चाहिँ देखिएको छ।
हो, जुन जुन हलमा छ त्यहाँ चाहिँ राम्रो छ।
जुन जुन हलमा छ त्यहाँ चाहिँ अकुपेन्सी राम्रो छ। ए हलमा चलेको हल फिल्म लगाएको ठाउँमा एकजना दुईजना हुने अवस्था चाहिँ फर्की फर्कीको छैन।
हो
धेरै हलबाट निक्ले पनि जहाँ चलेको छ त्यहाँ चाहिँ लगभग अकुपेन्सी ठिकठाक छ भन्ने सुन्नमा आएको छ। अब कमाइको कुरा गरौँ। गाउँ आएको बाटोले मैले अघि भने 4-5 लाख रुपियाँ कमायो हिजोको दिनमा भने, पूजा सार्कीले 3-4 लाख रुपियाँ लगभग कमाएको छ। अनि त्यसपछि फर्की फर्कीले चाहिँ 40-50 हजार कमायो कि भन्ने चाहिँ एउटा अन्दाज हामीले गर्न सक्छौँ।
हो सही हो। अनि बाटो रोड टु डेथको अवस्था के छ
बाटो रोड टु डेथ अब सर सिद्धियो त्यो त, भ्याइयो त्यो बाटो रोड टु
है? त्यही त, अलिअलि त अझै नि सो त छ, तर पनि खासै अकुपेन्सी नै छैन, केही पनि छैन, दर्शक नै छैन।
कता कता कुनै कुनै हलमा चल्यो होला सर। अब यस्तो खास चल्नुपर्ने मुभी थियो, अब राम्रो मुभी यो मुभीलाई त हामीले राम्रो भनेको नि त, यसको मुभी यस्तो राम्रो मुभी हो, राम्रो मुभी हेर्नुहोस् भनेर भनेको पनि हो।
हो हो
कतिपयले हाम्रो मुभी रिभ्यू हेरेर जानु पनि भयो होला, तर हाम्रो रिभ्यूले मात्रै काम गर्ने त होइन होइन। अब दर्शकहरूलाई अब चित्त बुझ्ने फिल्म हो कि होइन, फेरि होइन कस्तो हो के हो, अब हुन त हामी पनि दर्शक नै हो, त त्यो हिसाबले अब सबैलाई मन पर्नु पऱ्यो कि, त्यही हो कि सबैको मन खायो भने चाहिँ त्यो फिल्म चल्ने हो।
दर्शक नै हुन् भगवान् त होइन।
बाटो मुभीले त्यो गर्न सकेन, त्यही भएर बाटो मुभी अब लगभग लगभग हलबाट बाहिरिसक्यो सर।
सही हो। अनि यो तपाईँले यो एउटा फिल्मको ट्रेलर हेर्नुभयो कि हेर्नु भएन? साहुबा,
आमामामामा साहुबा, ए आमा के हो साहुबा यार, ए आमा त्यस्तो सिन त मैले अहिलेसम्म नेपाली फिल्ममा देखेको थिएँ नि त यार।
प्रियङ्का कार्कीको। मैले पनि देख्दिनँ नेपाली फिल्ममा त।
त्यो साहुबा ट्रेलरको होइन 2 मिनट 5 सेकेन्डमा तपाईँलाई भनिदिएँ मिनट सहित, त्यो साहुबा ट्रेलरको 2 मिनट 5 सेकेन्डमा हेर्नुहोस् तपाईँले बबाल सिन देख्नुहुन्छ।
हो
त्यस्तो अहिलेसम्म कुनै पनि थिएन, पुरै नेकेड सिन देखाइदिएको छ त्यसमा त, एडल्ट सिन हालिदियो कि पुरै।
हो त नि, हो त नि।
कसको हो त्यो सिन, कसको होला तपाईँको विचारमा?
खै मान्छे त ठ्याक्कै देखेन, अब को को राम्रो सानो हुनुपर्ने पछाडिबाट दिएको छ है।
पछाडिबाट देखा पुरै कालै देखाइदिएछ है देखाउनु पनि, ए आमा यस्तो।
हो त नि।
तर फेरि यो फिल्म हल्का युनिक पनि छ है, यो फिल्मलाई हामीले सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हुन त वेब सिरिज हो, नेपालबाट नयाँ हो यो चाहिँ होइन। हुन चाहिँ अब वेब सिरिज एकदमै यो, तर के हो सर थाहा छ, नेपाली फिल्म इन्डस्ट्री, नेपालको यो इन्डस्ट्री चाहिँ ग्रो हुनुको लागि यस्तो मुभी नै आउनुपर्छ कि।
आउनुपर्छ।
इन्डियामा वेब सिरिज छ नि, इन्डियाको वेब सिरिजहरू कस्तो फेमस छ होइन, बवाल चाहिँ चल्छ इन्डियामा वेब सिरिजहरू, नेपालमा पनि चल्नु पऱ्यो नि।
हो त नि। हो हो
हो यो यसले नयाँ क्रान्ति ल्याउनेवाला छ कि यो साहुबाले चाहिँ।
हो सही हो।
यो यसमा हेर्नुहोस् के छ, थ्रिलर, आमा मान्छे च्वाट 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 काट्छ त्यो ब्लेडले, ब्लडिङहरू आमा अलिकति, तर कस्तो भने भाइलेन्सवाला मुभी छ हेर्दा चाहिँ, अहिले बच्चाहरूलाई हेर्न ठिक हुने मुभी हो होइन, 18 वर्षभन्दा माथिकोले हेर्ने एडल्ट मुभी हो। भाइलेन्स अलि रगत र यो हत्या अलिकति बढी देखाएको छ त्यसमा चाहिँ। अनि अर्को पोलिटिक्सलाई पनि देखाएको छ, त्यहाँ एउटा नेता हुन्छ होइन, जसले चाहिँ एकदम पैसालाई मात्रै माया गर्छ, उसले पैसाको लागि कस्तो कस्तो हत्कण्ठा विकृतिहरू पूर्ण काम गर्छ, त्यसले देशको लागि कस्तो चाहिँ खराब कामहरू गर्छ, कस्तो भ्रष्टाचारी कामहरू गर्छ भन्ने एउटा त्यो पाटोलाई देखाइएको छ। अनि एउटा कुनै हत्यारा छ नि, किलर हुन्छ नि, साइको थ्रिलर किलर के, त्यस्तो सिरियल किलरलाई चाहिँ पत्ता लगाउनुको लागि हिरोनीले चाहिँ के के कसरी चाहिँ सर्च गर्छ, रिसर्च गर्छ भन्ने विषयमा चाहिँ एकदमै सस्पेन्स छ यो मुभी चाहिँ। तर
बबाल होला जस्तो छ है
बवाल छ सर यो वेब सिरिज चाहिँ। हामीले अब अहिलेको पुस्ताहरूलाई चाहिँ मनपर्छ है यो यस्तो खालको वेब सिरिज चाहिँ अहिले, किनभने हल्कै युनिक हुन्छ नि त।
सही हो।
अब हो अलिकति एडल्ट सिन चाहिँ अलिकति नेपालमा अलिकति पचाउन गाह्रो हुन्छ, त्यसमा जुन देखाइएको छ भने त अगाडिबाट देखाइएको छैन होइन, धन्न धन्न देखाएन अगाडिबाट, त्यो राम्रै कुरा हो, पछाडिबाट देखाइदिएको छ होइन।
हो
तर पछाडिबाट त खासै त्यस्तो फरक नपर्ला है कि के हो,
त्यही भन्नु पऱ्यो अब।
ठिकै हो अब जस त्यो छ होइन। तर अलिक त्यस्तो नराखिदिएको भए हुन्थ्यो जस्तो पनि लाग्छ होइन। तर पनि फिल्म चाहिँ हेर्दाखेरि चाहिँ अलिकति खत्रै छ जस्तो चाहिँ मलाई लाग्यो यो चाहिँ वेब सिरिज।
हो सही।
अब यसको पनि कहिले रिलिज डेट छ, कहिले आउँछ यो होइन भन्ने कुरा त अब सायद उनीहरूले नै जुन निर्माण टिम छ तिनीहरूले सार्वजनिक गर्लान्। तर यसको ट्रेलर तपाईँले हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नुहोस्। यस नौलो कन्सेप्ट छ, नेपालमा नयाँ केही गर्न लागि छ फिल्म इन्डस्ट्रीमा होइन, यसलाई पनि हामीले सपोर्ट चाहिँ गर्नुपर्छ।
हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त अब होइन?
अन्तिममा म के भन्न चाहन्छु भने अन्तिममा हामीले नेपाली फिल्महरूलाई हरेक प्रकारको फिल्मलाई सपोर्ट गर्नुपर्छ कि। यस्तो चाहिँ देशभक्ति फिल्महरू होइन, ग्रामीण हाम्रो भूभागको कथाहरू बोकेको फिल्म, अब नयाँ आउँदैछ नि घर ज्वाइँ दयाहाङ राईको यस्तो फिल्महरू होइन, त्यसपछि अब युवा पुस्तालाई समेट्ने फिल्महरू, अनि त्यसपछि एक्सन फिल्महरू, सस्पेन्स फिल्महरू, कमेडी फिल्महरू, थ्रिलर फिल्महरू, वेब सिरिजहरू सबलाई हामीले सपोर्ट गर्नुपर्छ।
किन सपोर्ट गर्नुपर्छ यसको कारण भन्दाखेरि चाहिँ हाम्रो यहाँको फिल्म इन्डस्ट्री ग्रो हुनुको अर्थ नेपाल पनि ग्रो हुनु हो के। यो बुझ्नुहोस् कुरा। कोरियन वेब सिरिजहरू नेपालमा कति फेमस छ, कोरियन ड्रामाहरू कति फेमस छ, के त्यसमा एडल्ट सिन हुँदैन? कोरियन ड्रामा हेर्नु त एडल्ट सिन कति हुन्छ, तर चल्छ त, वर्ल्ड वाइडै चल्छ त। कोरियन ड्रामाले गर्दा कोरियाको कति विकास भयो होइन, इन्डियाको बलिउड इन्डस्ट्री कति विकसित छ, कति हेर्नु त बाहिर रिलिज गर्यो भने पनि 400-500 करोड कमाएर ल्याउँछ नेपालमा, के अरे इन्डियामा। हाम्रो नेपाली फिल्महरू पनि इन्टरनेसनल लेभलको होस् न, यहाँ मात्रै चल्ने होइन कि विदेशमा पनि इङ्ग्लिसमा डबिङ भएर चलोस् न, हो त्यो चाहिँ हामी चाहन्छौँ कि। त्यसको लागि के हुनुपर्छ, हाम्रो नेपाली फिल्महरूको गुणस्तर बढ्नुपर्छ, क्वालिटी आउनु पर्यो अलि फिल्ममा। त्यसको लागि के गर्नुपर्छ, कमी कमजोरीहरूलाई हामीले औँलाइदिनु पर्यो। कमी कमजोरीलाई औँल्यायो भने कति फ्यानहरूले के सोध्दो रहेछन् भने ए यो विरोधी रहेछ भन्ने सोध्दो रहेछन् कि, त्यस्तो होइन क्या सर। कमी कमजोरी औँलाउनुको अर्थ के हो, फिल्म अझै क्वालिटीको आओस् भनेर हो, नत्र जस्तो राम्रो मुभीलाई पनि हामीले कमी कमजोरी औँलाएको हुन्छ नि, हो कि हुनु त? हरेक मुभीलाई हामीले फर्की फर्की मुभीको पनि कमी कमजोरीहरू औँलाएको थियौँ। पूजा सार्कीको पनि यस्तो भएको भए हुन्थ्यो भनेर कमी कमजोरी औँलाएको थियौँ। गाउँ आएको बाटोको पनि कमी कमजोरी औँलाएको थियो। किन भने फिल्म बबाल छ नि त, फिल्म बबाल छैन भनेको होइन, तर फिल्ममा यो भएको भए अझै बेस्ट क्वालिटी हुन्थ्यो है भन्दा हाम्रो एउटा विचार हो। सबैको विचार लिएर फिल्मलाई अझै उत्कृष्ट बनाउने प्रयास भयो भने के थाहा नेपाली फिल्म इन्डस्ट्री पनि भोलिको दिनमा गएर इन्टरनेसनल लेभलको होला। जसरी हलिउड फिल्म, बलिउड फिल्म विश्वभरि चल्छ नि होइन, त्यसै गरी हाम्रो नेपाली फिल्म पनि विश्वभरि चलोस् र हाम्रो देशको हाम्रो गौरव बढोस्, त्यही म भन्न चाहन्छु। हाम्रो कलाकारहरू चाहिँ नेपालको मात्रै सेलिब्रेटी होइन, वर्ल्ड वाइड इन्टरनेसनल सेलिब्रेटी होस्, त्यस्तो चाहिँ म चाहन्छु। त्यसको लागि चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ, गल्ती गरेको ठाउँमा ओह्राउनुपर्छ र आफ्नो क्षेत्रबाट चाहिँ फिल्म हेरेर चाहिँ सपोर्ट पनि गरिदिनु पर्छ।
सही।
अर्को भिडियोमा हामी फेरि यस्तै बक्स अफिस कलेक्सन, फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.